भन्ने शब्दलाई के लिनुपर्छ भने यो म्यान्डेटरी हो, अनिवार्य हो, यो बोलाउनै पर्छ, नबोलाइ हुँदैन। अब महाधिवेशन त बोलाउने, के गरी बोलाउने त भन्ने प्रश्न उठ्छ। त्यसमा दुई तरिकाबाट महाधिवेशनको विशेष महाधिवेशन बोलाउन सकिन्छ। एउटा केन्द्रीय समिति आफैले महसुस गरेर त्यसलाई विशेष महाधिवेशन बोलाउन सक्छ। यदि अर्को तरिका चाहिँ यसि केन्द्रीय समितिले बोलाइदिएन भने के गर्ने त? केन्द्रीय समितिमा परेको छ, केन्द्रीय समितिले बोलाइदिएन के गर्ने त? त्यसको अल्टरनेटिभ के त भन्दा त्यहाँ वा भन्ने शब्द राखेर उसले के भने त्यो चाहिँ केन्द्रीय कार्यालयले बोलाउन सक्नेछ भन्ने शब्द राख्यो। त्यो केन्द्रीय कार्यालयले के का आधारमा बोलाउने त भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दिए। त्यो निवेदन दिइसकेपछि उसले चाहिँ केन्द्रीय कार्यालयले बोलाइदिनु पर्ने भयो। अब त्यो 40% चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधि जो छन् त्यसको चाहिँ बमोजिमको महाधिवेशन बोलाइएन भने केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयको मातहत को मार्फत रहन्छ भन्दा महामन्त्रीहरू मार्फत रहन्छ। यदि महामन्त्रीहरूले चाहिँ 3 महिनाभित्र पनि बोलाइदिएन भने उनीहरूलाई सजायको व्यवस्था हुन्छ। विधानले समाज महाधिवेशन प्रतिनिधि 40% पुग्यो, उनीहरूले विशेष महाधिवेशन बोलाऊ भन्यो, तर विशेष महाधिवेशन बोलाइदिएन भने के गर्ने त भन्दा हामी 40%का मान्छेले चाहिँ विशेष महाधिवेशन बोलाइदियो भनेर आह्वान गऱ्यौँ, त्यो चाहिँ दर्ता भएको छ। यही प्रस्तुत केसमा भनौँ न, कार्यवाहक चाहिँ सभापतिले तोक लगाएर दर्ता भएको छ। यो चाहिँ पुसको 27 गते 3 महिना पुग्छ,
असोज 28।
असोज 28 भने पुसको चाहिँ 27 भयो नि त भने अन्तिम दिन चाहिँ 27भित्र यो 27 गते नै किन विशेष महाधिवेशन बोलायो भन्दा त्यो 3 महिना अगाडि बोलाउनु पर्ने भएको नै बोलाएको। यदि महाधिवेशन प्रतिनिधिहरूले 40% मिलेर त्यहाँ दर्ता गरेको छ, त्यो दर्तामा 3 महिनाभित्र बोलाएन भने महामन्त्रीहरूलाई सजायको व्यवस्था गर्छ, विधानले नै सजायको व्यवस्था गर्छ। त्यो 40% भने त्यो त्यस्तो लरतर त प्रतिनिधित्व होइन, त्यो प्रतिनिधिले बोलाएको पनि हाम्रो 3 महिना पुग्दा पनि यिनले बोलाइदिएनन् भन्यो भने उनीहरूलाई सजायको व्यवस्था हो। यो महामन्त्रीहरूले यो बोलाएको त्यो सजायबाट बच्नका लागि नै बोलाएको, उहाँको चाहिँ इच्छाले मात्रै बोलाउँदैन भनेर बोलाउन नपाउने हो र बोलाउनु पर्ने कम्पलसरी छ। त्यस कारणले यो महाधिवेशन बोलाइयो र महाधिवेशन चाहिँ र 27 गतेबाट सुरु भयो। यो सुरु भएको कुरा चाहिँ निर्वाचन आयोगमा पनि दियो र फेरि त्यसैमा चाहिँ 17(2) के व्यवस्था पनि गर्यो भने यो चाहिँ महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाएपछि कार्यविधि चाहिँ आफैले तय गर्छ भन्ने शब्द परेको छ। त्यस कारणले यो चाहिँ महाधिवेशन तयार भएर यो हाउस बसेर उद्घाटन सत्र बनिसकेपछि कार्यविधि बनायो। यो कार्यविधि उसले धेरै बनाएको छ, धेरैवटा 5 3 पेज 4 पेजको छ कार्यविधिहरू। तपाईँले पाउनुभयो कि भएन, नपाएको भए यहाँ चाहिँ मिडियाका साथीहरूलाई कसैले उपलब्ध पनि गराउला। त्यहाँ अर्को चाहिँ उनले कार्यविधि के भने मौजुदा जुन कार्य समिति छ त्यसलाई चाहिँ यो महाधिवेशनको हलले विघटन गर्न सक्ने छ भन्ने चाहिँ राखियो। त्यही राखेर चाहिँ त्यो प्रस्ताव त्यहाँ हाउसमा पस्यो। त्यो हाउसमा पसेर चाहिँ यो कार्य समिति विघटन भइसक्यो। तपाईँलाई भनौँ 27 गतेको 11 बजेर 4 मिनट जाँदा अहिलेको कार्य समिति चाहिँ विघटन भइसक्यो। अब यो विघटित भइसकेका कार्य समितिले कारवाही गर्न सक्छ भने यो त समिति नै छैन नि अहिले त। उहाँ त्यहाँनिर जुन केन्द्रीय कार्यालयको त्यहाँनिर केन्द्रीय समिति बस्यो भने केन्द्रीय समिति नै छैन अहिले। केन्द्रीय समिति नै नभएको कुरामा केन्द्रीय समिति छ भन्न मिल्यो र भने त्यस कारणले गर्दा यो गैर कानुनी हो। उहाँलाई चाहिँ अधिकारै छैन। उहाँ केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय अध्यक्ष पनि होइन। केन्द्रीय अध्यक्ष पनि नभएको, केन्द्रीय सदस्य पनि नभएको एउटा हाम्रो चाहिँ कानुनी भाषामा यो चाहिँ फेरि चाहिँ तपाईँलाई नजिर खोजे पनि पाउनुहुन्छ। त्यो झुन्ड भन्छ नि, अनधिकृत मान्छेहरूको झुन्ड बसेर कुनै निर्णय गर्यो भने त्यो निर्णय हुन्छ र भने। त्यस कारणले उहाँहरू अनधिकृत मान्छे हुन्, उहाँहरूलाई अधिकारै नभएको मान्छेले जुन चाहिँ बसेर कारवाही गर्यो भनेको छ, कारवाही गर्न सक्ने ठाउँ छँदै छैन। अब जहाँसम्म चाहिँ अहिले धेरै चाहिँ नागरिकहरूलाई पनि बाहिरका साथीहरूलाई पनि काङ्ग्रेस फुट्यो फुट्यो भन्ने छ नि, यो फुटेको त यो विशेष महाधिवेशन बसेको, यो चाहिँ अधिवेशन रेगुलर अधिवेशन पनि हुन्छ, यो विशेष अधिवेशन पनि हुन्छ। विशेष अधिवेशन रेगुलर अधिवेशन बस्यो भने नेतृत्व पनि परिवर्तन गर्छ, नीति पनि परिवर्तन गर्छ। यो विशेष महाधिवेशनमा नेतृत्व पनि परिवर्तन, नीति पनि परिवर्तन गर्छ। यो परिवर्तन गर्छ कसले त भन्दा यो हाउसले हो।
यो हाउसले परिवर्तन गर्छ, उहाँहरूले चाहिँ यताउति गरेर त्यो चाहिँ अहिले यहाँ चाहिँ जालझेलको कुरा कतिसम्म पनि सुन्न आएको छ भने यो चाहिँ उहाँहरूले यहाँ वार्ता गर्नुपर्छ भनेर बोलाइरहनु भएको थियो महामन्त्रीहरूलाई, उहाँहरू वार्तामा बसिरहनु भएको थियो। उहाँहरूले चाहिँ यो कारवाही गरिसकेको मान्छे, यो चाहिँ महामन्त्री नै नभएको मान्छेले गर्यो भन्नका लागि कारवाही गर्यो भनेर निर्वाचन आयोगमा तुरुन्त चाहिँ त्यहाँ गएर बस्छ। त्यो उहाँहरू नै चाहिँ गैर कानुनी मान्छेहरू हो, गैर कानुनीको झुन्ड छ, त्यो गैर कानुनी झुन्डले बसेर चाहिँ र उसलाई कारवाही गर्ने भन्नु सक्छ र भने त्यो सक्ने कुरा भएन। र त्यसपछि यो चाहिँ काङ्ग्रेस फुट्ने यो इस्यु पनि होइन, यो रुख कसले चिन्न पाउँछ, झन्डा कसले चिन्न पाउँछ भन्ने इस्यु नै होइन नि यो त। यहाँ त अहिले महाधिवेशन प्रतिनिधिले पहिलाको कार्य समिति विघटन भइसक्यो, अब यो महाधिवेशन प्रतिनिधिको चाहिँ जुन समूह छ, यहाँ निर्वाचन तालिका निस्किसकेका छ, निर्वाचन तालिकामा सबैले दरखास्त हालिसकेका छन्, त्यो दरखास्त बनेको चुनाव हुन्छ अथवा निर्विरोध होला अथवा के होला, निर्वाचित हुन्छ। त्यो निर्वाचित भइसकेपछि जुन कार्य समिति अब चाहिँ गठन हुन्छ, त्यो कार्य समितिमा निर्वाचन आयोगमा गएर अद्यावधि गरिदेऊ। पहिला यस्तो किसिमको कार्य समिति थियो, त्यो कार्य समिति चाहिँ हामीले विघटन गऱ्यौँ पहिले नै, त्यो विघटन भएको अहिले कार्य समिति नयाँ कार्य समिति आयो, त्यस कारणले अपडेट गरिदेऊ, यो कार्य समिति तिमी राखिदेऊ भनेर दिन जाने हो त्यहाँ। त्यो निर्वाचन आयोगले पनि महाधिवेशन भएको कुरा सूचना दिएछ, सबै प्रोसिडियर पुर्याएर गइसकेपछि निर्वाचन आयोगले अपडेट गर्दिन भन्न पाउँछ र भने अपडेट गर्नुपर्छ, उसलाई कम्पलसरी छ, ड्युटी हो। त्यस कारणले गर्दा यो काङ्ग्रेस फुट्छ कता जान्छ भन्ने प्रश्न पनि नभएको, काङ्ग्रेस फुटेको पनि छैन, एकजुट छ। अब कसै कसैलाई हुन सक्छ नि, हिजोसम्म म केन्द्रीय सदस्य बनेको, म केन्द्रीय अध्यक्ष बनेको, नेपाली काङ्ग्रेसको यस्तो गौरवमय पार्टीको चाहिँ सभापति बने मान्छेलाई अहिले झट्टै ए कसो यो महाधिवेशनले त खत्तम बनाएछ कि, म त अहिले पनि छु कि भने हुन्छ नि। उयो सती देवीले चाहिँ र बालुवाको चाहिँ रोटी पकाए जस्तो मात्रै गरेर कहाँ हुन्छ र? त्यसले गर्दा उहाँहरूको गइसक्यो। त्यसले गर्दा यो कमिटी जे बन्छ त्यो कमिटी गएर त्यहाँ अपडेट हुन्छ, त्यही अपडेट भएपछि काङ्ग्रेस अगाडि बढ्छ। यति हो यो मैले जानेको कुरा।
धन्यवाद वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष आदरणीय प्रेमबहादुर खड्काज्यू। अब हामी एकजना मात्रै हामीसँग वक्ता हुनुहुन्छ जो चाहिँ यो अहिले विशेष महाधिवेशनको विषयमा मलाई लाग्छ सर्वाधिक धेरै व्याख्याता पनि भन्दा हुन्छ होला सायद, त्यति प्रष्टसँग व्याख्या गर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँले यहाँ निर्वाचन राजनैतिक दल सम्बन्धी नियमावली ऐनहरू सबै कुरा पल्टाएर पनि राख्नु भएको छ मोबाइलमा र हामीलाई त्यसबारेमा प्रष्ट पारिदिनका लागि नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता आदरणीय यदुनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी पत्रकार साथीहरूको प्रश्न उत्तर लिनेछौँ।
यो पनि हुन्छ।
हजुर,
जीवनजी, सम्पूर्ण मिडियाका साथीहरू सबैप्रति म यो सन्ध्याकालीन नमन गर्न चाहन्छु। म वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। बडो आज यो परिवेशमा त नेपालभरिका जनताहरूको चाहना यो छ कि के छ, अब के हुँदैछ भन्ने कुरामा यत्र मिडियाका साथीहरूले आम जनतालाई सूचित पार्ने सन्दर्भमा यो जागरुकता देखाइराख्नु भएको छ। म यहाँहरूप्रति सबैप्रति आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला यो विशेष महाधिवेशन नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन मात्रै होइन, यो विशेष महाधिवेशन अरू पनि हुनसक्छ, यो केन्द्रीय महाधिवेशन हो। यो विशेष केन्द्रीय महाधिवेशन यो चाहिँ नेपाली कांग्रेसको विधानको धारा 17(2) बमोजिम अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ, यसमा विवाद छैन। अगाडिका साथीहरू भनिसक्नु भएको छ। त्यो 40% सम्मभन्दा बढी महासंघ प्रतिनिधिहरूले माग गरे भने, कारण खुलाइ माग गरे भने विशेष महाधिवेशन बोलाउनु पर्छ, अनिवार्य छ, अनिवार्य छ। यदि भएन भने, गरेन भने त्यसलाई निर्वाचन आयोगले सचेत गराउनेसम्म गर्न सक्थ्यो भन्ने कुराहरू पनि यहाँ साथीहरू भनिसक्नु भएको छ। त्यो अनिवार्य बोलाउनु पर्ने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अत्तो थापेर त्यसलाई अड्काएर, हलो अड्काएर गोरु पिट्ने काम गर्यो। हेर्नुहोस्, हामीले बोलाउनु पर्छ, हामीले नबोलाए हुँदैन भनेर जुन भन्यो त्यो भनाइ नै बायस छ, प्रतिशोधपूर्ण छ, त्रुटिपूर्ण थियो। विशेष महाधिवेशन केन्द्रीय कार्य समिति बोलाउनु पर्छ भने कहाँ छ विधानमा? कहाँ छ विधानमा? छ बरु के छ भने 40% विशेष महाधिवेशन दुई किसिममा हुन सक्छ। एउटा केन्द्रीय कार्य समितिले बोलाउने, अर्को 40% सम्मका महाधिवेशन प्रतिनिधिहरूले कारणसहित खोलेर विशेष महाधिवेशन बोलाउन सक्छ। दुईटा अवस्थामा केन्द्रीय कार्य समितिले बोलाउने एउटा बाटो हो, 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि बोलाउने अर्को बाटो हो। अनि केन्द्रीय कार्य किन बोलाउँछ? आफ्नो उसको बोलाएन त बोलाएन। केन्द्रीय महाधिवेशन बोलाउने 40% बढी बोलाएपछि त्यो पनि बोलाउनु पाउँछ नि त। बोलाएर अनुरोध गर्ने कसलाई हो? केन्द्रलाई भन्छ। केन्द्रीय कार्य समिति होइन, केन्द्रको परिभाषाभित्र पर्छ। हेर्नुहोस्, केन्द्रमालाई बोलाउने भन्छ, केन्द्रीय कार्य समिति एउटा बोलाउने, त्यो बोलाउने अवस्था तोकेकै छ। केन्द्रीय कार्य समिति बोलाउने भनेको पार्टीको सभापति राजीनामा दिएमा, पद खाली भएमा, कार्यभाग उपसभापतिले दिएर निर्वाचनलाई बोलाउने अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्नेछ भनेको चाहिँ केन्द्रीय कार्य समितिको सन्दर्भमा। तर विशेष महाधिवेशन बोलाउने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिताले बोलाउने भनेको कारण खोलेर, जे कारणले खोल्न सक्छ, कुनै देशको स्थिति भए भए भन्नु पर्दैन, दुई चारवटा कारण खोलेर, नीतिगत, विधान संशोधन, नेतृत्व परिवर्तन, जसरी कारण खोलेर दिए त्यो कारण खोलेर बोलाउन सक्छन्। त्यो वैधानिक व्यवस्था हो। त्यो बोलाएर केन्द्रमा अनुरोध गरिसकेपछि केन्द्रको परिभाषा विधानको धारा 3 को उपधारा 12 मा छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति वा पार्टी केन्द्रीय कार्यालय समेत जनाउँदछ भन्छ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ। हेर्नुहोस् है, केन्द्रीय कार्य समिति परिरहेछ, केन्द्रीय कार्यालय पनि परिरहेछ, दुईटा पर्दा रहेछ। केन्द्रभित्र केन्द्रले बोलाउनु पर्छ भनेपछि केन्द्रीय कार्यालय बोलाउन सक्यो। केन्द्रीय कार्यालयको परिभाषाभित्र के छ? महामन्त्रीको काम कर्तव्य अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ भन्छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहन्छ। हेर्नुहोस्, महामन्त्रीको मातहतमा केन्द्रीय कार्यालय रहन्छ भने त्यसको दायित्व त महामन्त्रीको बोलाउनु पर्ने। यदि महामन्त्रीले बोलाएनन् भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को 5 को ङ अनुसार 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नबोलायो भने विधान त बोलाउनु पर्ने दायित्व भएकोले बोलाएन, विधान बमोजिम काम गर्नुपर्ने मान्छेले बोलाएन भने त्यसलाई निर्वाचन आयोगले गर्नसम्म सक्छ। निर्वाचन आयोगले गरेन होला, त्यसले एक्सन अगाडि बढाएन होला है, त्यो एउटा पाटो हेर्नुहोस्। त्यसैले केन्द्रीय महामन्त्रीहरूलाई केन्द्रीय कार्यालय अन्तर्गत केन्द्रीय महामन्त्रीहरूले निर्वाचन विशेष अधिवेशन बोलाउनु पर्ने बन्धनकारी व्यवस्था थियो, सो अनुसार बोलाउनै पर्थ्यो। तर यहाँ जागरुक भएर हेर्नुहोस्, महासचिव प्रतिनिधिहरू बोलाउनु आह्वान गर्नुभयो, यत्रो दुई तिहाई बहुमतको महासचिव प्रतिनिधि उपस्थित हुनुभयो, उहाँहरूले एउटा निर्णय गर्नुभयो, पाउनुहुन्छ। त्यो आधिकारिक पार्टीको सबभन्दा ठुलो निकाय नै त्यही हो। हेर्नुहोस्, महाधिवेशन, फेरि विशेष महाधिवेशनको काम कर्तव्य अधिकार पनि महाधिवेशनप्रतिको काम कर्तव्य एउटै हो। विशेष महाधिवेशनमा त्यो महाधिवेशन तलका गौण नियमितका ठुला होइनन्, एउटै हुन् महाधिवेशन प्रतिनिधिहरू। विशेष महाधिवेशन काम कर्तव्य अधिकार पनि महाधिवेशन प्रतिनिधि काम कर्तव्य अधिकारभित्रै पर्छ, उनीहरू सबै गर्न पाउँछ। हेर्नुहोस्, सर्वोच्च अङ्ग हो पार्टीको यो महाधिवेशन भनेको। त्यसैले यो अनुसार यो महाधिवेशन सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ। यो महाधिवेशनमा पार्टीका महामन्त्रीहरूले उद्घाटन गर्नुभयो, त्यसले उहाँले आफूले स्वामित्व ग्रहण गर्नुभयो, अन्य पदाधिकारी केन्द्रीय सदस्यहरू आउनुभयो। त्यसले गर्दा यो महाधिवेशन विशेष महाधिवेशन कानुन सम्मत छ, विधान सम्मत छ, संविधान सम्मत छ। नेपालको संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो, सङ्घीय कानुन, त्यो कानुन अन्तर्गत पार्टीको विधानहरू बने। हेर्नुहोस्, त्यसैले यो संविधान, कानुन र विधान सम्मत यो विशेष महाधिवेशन छ। पहिला मिडियाका साथीहरू स्पष्ट पार्न चाहन्छु, विधान सम्मत छ, बोलाउनु पर्ने प्रक्रिया बमोजिम बोलाइएको छ, केन्द्रीय कार्यसमिति बोलाउनु आवश्यक छैन।
उनले बोलाउनु पर्ने अवस्था अर्कै अवस्थामा थियो, उनले बोलाएन, त्यो प्रक्रिया महसुस गरेन भने विशेष महाधिवेशन प्रतिनिधिहरूले 40% बोलाएकोलाई केन्द्रीय कार्य समितिले बोलाउनुपर्छ भन्ने छैन। उनीहरू आफै बोलाउन सक्छन्। केन्द्रीय कार्य बोलाउनु त अर्कै पाटो हो, उसले बोलाउने अर्कै पाटो छ, महासेनापति बोलाउने अर्कै पाटो छ। त्यो अर्कै पाटो महासेनापति बोलाएकोलाई मैले बोलाउनु पर्छ भने केन्द्रीय कार्यालय भन्नु मिल्दैन। त्यो मेरो गोरुको 12 टक्का हुन्छ, विधान सम्मत होइन त्यो। त्यसैले यो विधान सम्मत छ, यो महाधिवेशन विशेष महाधिवेशन भन्ने कुरो साथीहरूलाई मैले, मिडियाका साथीहरूलाई मैले यति कुरो स्पष्ट पार्न चाहेँ। अब अहिलेको परिस्थितिमा महाधिवेशन, विशेष महाधिवेशनको प्रक्रिया टुङ्गिन लागेको अवस्थामा यहाँ विशेष महाधिवेशनले यद्यपि नेपाली कांग्रेसको विधानको धारा 17 आफैमा महाधिवेशनको कार्यविधि हो, त्यो हेर्नुहोस् दफा 17 कार्यविधि हो, कार्यविधिमा लेखाएको छ दफा 17 को शीर्षकमा, तर त्यो कार्यविधिले पूर्णता प्राप्त गर्न नसकेको कारणले अझ यो प्रक्रियालाई यो अझ नियमित गर्नको लागि यो महाधिवेशनले एउटा कार्यविधि बनायो। त्यो कार्यविधि 2082 बनायो। त्यो कार्यविधि अनुसार के गर्यो भने यो प्रक्रिया अगाडि बढायो, महाधिवेशन अगाडि बढ्यो। त्यसैले त्यो कार्यविधि अनुसार प्रस्तावहरू जाने भए, कार्यविधि अनुसारै प्रक्रिया अगाडि बढ्दै गएर एउटा टुङ्गो पुग्न लागेको अवस्थामा एकाएक केन्द्रीय कार्य समितिबाट पार्टीका महामन्त्री सहमन्त्रीहरूलाई आज निष्कासन गरेको अथवा अनुशासन कारवाही गरेको भन्ने मिडियामा सुन्न आयो। हेर्नुहोस्, यद्यपि त्यो कुन विधानको कुन धारा कानुन कुन लगाएर त्यो निष्कासन गरेको कारवाही गरेको भन्ने कुराको बारेमा विस्तृत विवरण आएको छैन। खालि एकजनाले कोही मिडियामा यसो भन्नुभयो भन्ने आएको छ। तर हेर्नुहोस्, नेपाली कांग्रेसको विधान अनुसार विधानभन्दा माथि राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। त्यो 73 को दफा 18 मा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 मा दलले अनुशासनमा कारवाही गर्न सक्छ भन्छ। दलले अनुशासनमा कारवाही गर्न सक्छ, कसलाई? सबैलाई, पदाधिकारी सदस्य सबैलाई। त्यसको प्रक्रिया छ। अनुशासनमा कारवाही गर्न सक्ने प्रक्रिया के छ भने राजनीतिक दल सम्बन्धी ऐन 2018 को दफा 2073 को दफा 18 मा कारवाही गर्न सक्ने भन्यो उपदफा 1 मा, उपदफा 2 मा उनलाई सुनवाईको मौका दिनै पर्छ भन्छ। सुनवाईको मौका दिनै पर्छ। हेर्नुहोस् है, सुनवाईको मौका दिइसकेपछि स्पष्ट आधार र कारणसहित निर्णय गर्नुपर्छ भन्छ 3 मा, उपदफा 3 मा। सुनवाईको मौका पनि नदिकन, स्पष्ट आधार र कारण नखोलिकन तानाशाही शैलीबाट, बदनियतपूर्ण तवरबाट, प्रतिशोधको भावनाबाट पाइँदैन। कसैलाई हेर्नुहोस्, कोही कसैलाई त्यो प्रतिशोधको भावना राखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत नेपाली कांग्रेसको विधान बमोजिम अनुशासनमा कारवाही गर्ने हो भने अनुशासन समिति हुन्छ। अनुशासन समितिले गरेको छैन, अनुशासन समिति छैन। हेर्नुहोस्, अनुशासन समितिले स्पष्टीकरण सोध्नुपर्छ, सफाइको मौका दिनुपर्छ, त्यहाँबाट बल्ल निर्णय गर्छ। त्यस निर्णय उप, अनुशासन निर्णय उप केन्द्रीय कार्य पुनः लाग्छ। हेर्नुहोस् त, केन्द्रीय कार्य पुनः लाग्छ। यहाँ त के गर्छ? केन्द्रीय कार्य आफै निर्णय गर्छ। पुनः सुनि निकाय केन्द्रीय कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर आफू निर्णय गर्न पाउँछ। पुनरावेदन सुन्ने निकाय हो यो। जिल्ला अदालत क्षेत्राधिकारीको मुद्दालाई सर्वोच्च अदालतले ड्यामै फैसला गर्न सक्छ। पुनर्निर्माण सुन्ने निकायले, माथिल्लो अदालतले आफै पुनर्निर्माण सुन्ने निकाय केन्द्रीय कार्य समितिले के गरेको छ भने आफू निर्णय गर्छ। त्यो पनि के नगरिकन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत प्रष्ट वृत्ति प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित छ, बदनियतपूर्ण छ। हेर्नुहोस्, त्यसैले विधान सङ्गत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ। अघि नै साथीहरू भनिसक्नु भएको छ कि यो अहिलेको कार्य समितिलाई यो हाम्रो कार्यविधिले नै, कार्यविधि पेश हुँदा नै यो कार्य समितिलाई भङ्ग निर्णय गरिसकेका छ। यत्रो महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशनबाट त्यो थाहा पाएर एकाएक आज भङ्ग के अरे आज चाहिँ यी महामन्त्रीहरू समेतलाई निष्कासन गरेको भन्ने कुराको प्रतिशोध राखेर निर्णय भएको स्पष्ट छ। त्यसैले यो प्रतिशोधपूर्ण छ यो निर्णय, यो निर्णय विधान सम्मत छैन, यो निर्णय संसद राजनीतिक दल सम्बन्धी 2073 को दफा 18 को विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ र प्रतिशोधपूर्ण छ। आम लोकतन्त्रवादी, प्रजातन्त्रवादी, नेपाली कांग्रेसका शुभेच्छुक, आस्थावान पार्टी सदस्य सबैको भावनाको विपरीत छ। विधानभन्दा बाहिर गएर, यो कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर गरेको यो दूषित त्रुटिपूर्ण निर्णयले वैधता प्राप्त गर्न सक्दैन। अब त्यसो भने के हुन्छ त? अब त्यसो भने के हुन्छ भने अब यो विशेष महाधिवेशन एउटाले कोर्स लिइसकेको छ। विगत 3-4 27 गतेदेखि आजसम्म 4 दिनसम्म आइपुग्दा निर्वाचनको प्रक्रिया पनि निर्वाचन हुनेमा पुगिराखेको छ। अब भने यसले यो विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर, महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जानुपर्छ। जस्तो के को लागि भने यो अहिलेको महाधिवेशनको विवाद झन्डाको विवाद होइन अथवा पार्टीको नामको विवाद होइन, नेपाली काङ्ग्रेसै हो। झन्डा चार तारै नै हो, विवाद होइन। चिन्ह सङ्केत पनि विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यसूचीको आधिकारिकता हो। केन्द्रीय कार्यसूचीको आधिकारिकता मात्रै हो अब विवाद। दलको विवाद नाम होइन, नेपाली काङ्ग्रेसै हो।